श्राद्ध गरिसकेपछि अथवा श्राद्ध नगरेर तर्पण मात्र गरेको भए तर्पणपछि यो गम्छालाई यसरी चारचोटि पट्याएर अनि यहाँ तिल र जौ राखेर यहाँ पानी पनि छोडेर यसलाई यसरी पानी छोड्ने कि यो पुरा भिजोस्, अथवा कुनै नदीहरूमा गरेको भए यसलाई पुरै तिल मिश्रित जौ मिश्रित जलमा पुरा यो गम्छालाई भिजाएर अनि यसलाई चाहिँ यसरी निचोडेर दक्षिण दिशातिर यसरी जल दिने। त्यसरी जल दिँदा के भन्ने भने, एके चास्मत् कुले जाता अपुत्रा पुत्रिणो मृता ते गृणन्तो मया दत्तम वस्त्र निष्पीडनोदकम। हाम्रा कुलमा जसका सन्तान थिएन अथवा हामीसँग जसले कुनै पनि तरिकाबाट जलका आशा गरेका छन् अथवा जो पनि प्यासा छन् ती प्यासा सबैले विश्व ब्रह्माण्डमा भएका सबै प्यासाले जल प्राप्त गरून् है, मैले जल दिएँ है भनेर यसलाई यसरी निचर दिँदाखेरि सबै प्यासाहरूले पनि पानी पिउन पाउँदछन्।